16 वर्षको उमेरमा यदि तपाईँहरूको दाह्री जुङ्गा आयो भने छ नि, तपाईँ ध्यान दिएर सुन्नुहोला। मैले पहिला पनि एकचोटि भनेको थिएँ, यो भिडियो अन्तिम समय हेरिदिनु होला, सुनिदिनु होला, यहाँहरूकै हितका लागि, यहाँहरूकै कल्याणका लागि, विशेष गरी यहाँहरूको नानी बाबुहरूको हितका लागि मैले भन्दैछु। तपाईँहरू बाबु हुनुहुन्छ भने पनि कृपया एकैछिन यो भिडियो हेरिदिनुहोस् है। स्कुल पढ्ने, कलेज पढ्ने सबैले। आजकल धेरै विकृति बढिरहेको छ, यो सिनेमा गाई गायिकाहरूको प्रभाव परेको छ कि हो कि होइन? सब्सक्राइब गरिदिनु होला यो मेरो च्यानललाई, किनभने यस्तो महत्त्वपूर्ण भिडियो फेरि कहाँ भाग्छ कहाँ भाग्छ। घन्टी पनि दबाइदिनु होला ताकि तपाईँहरूले सबै भिडियो हाम्रो सुरुमै हेर्न पाउनुहुन्छ। 16-17 वर्षको उमेरमा यदि तपाईँहरूको झ्याप्प दाह्री जुङ्गा आयो भने तपाईँहरूको आयु एकदमै कम हुन्छ, अल्पायुमै तपाईँहरूको मृत्यु हुनसक्छ। मैले शास्त्रमा पढेको छु। हालसालै एउटा घटना तपाईँहरूले सुन्नुभएको छ कि छैन? भारतमा घटेको घटना। त्यो थ्रेडिङ गर्ने भन्छ नि, थ्रेडिङ गर्ने भन्छन्। थ्रेडिङ जो विशेष गरी महिलाहरूले गर्ने गर्दछन्, अब पुरुषहरूले पनि थ्रेडिङ आजकल त गर्ने गर्दा रहेछन्। यहाँका रौँहरू उखालेर फाल्ने, यहाँका रौँहरू उखालेर फाल्ने, अब यतातिरका सबैतिरका रौँहरू उखालेर फाल्ने। मैले त यतिसम्म थाहा पाएको छु, देखेको त छैन, पुरै जिउभरिको रौँहरू थ्रेडिङ गरेर उखालेर फाल्ने यो चलन रहेछ कि होइन। अब ध्यान दिएर सुन्नु होला, थ्रेडिङ गर्ने क्रममा एकजना महिलाको लिभर खराब भयो। यो त समाचार यहाँहरूले सुन्नु भएको छ नि। कतिपय कुरा के हुन्छ भन्दा प्रकृतिले हामीहरूलाई हाम्रो उमेर अनुसार हाम्रो कुन समयमा शरीरका कुन चाहिँ अङ्ग प्रत्यङ्ग कुन हिसाबले विकसित हुने भनेर प्रकृतिले नै निर्धारण गर्ने कुरा हो। तर यदि हामीहरूले त्यसलाई तोडमोड गऱ्यौँ भने हामीले त्यसको परिणाम भोग्नुपर्छ। शास्त्रमा स्पष्टै लेखिएको छ, 16 वर्षको उमेरमा दाह्री जुङ्गा आउनुहुन्न, झ्याप्प आउँछ नि आजकल। र अर्को एउटा कुरा तपाईँलाई थाहा छ कि छैन, यो सिनेमाका हिरो हिरोइनहरूको प्रभावले, विशेष हिरोहरूको प्रभावले चाहिँ यो युवाहरू, विशेष किशोरहरू, यिनीहरूले के गर्ने गर्दछन् भन्दाखेरि उनीहरू पनि झ्याप्प दाह्रीवाला बन्न चाहन्छ, हो कि होइन? अनि दाह्रीवाला बन्नको लागि के गर्छन्, उनीहरूले आफ्नो बुबाको रेजर ब्लेडले त्यो नआएको दाह्री खौरिन्छन्, दाह्री जुङ्गा सबै खौरिन्छन्, हो कि होइन? 15-16 वर्ष उमेरमै उनीहरूको झ्याप्प दाह्री आइदिन्छ। हो, यसबाट उनीहरूलाई नोक्सान हुन्छ। त्यसैले आफ्ना बच्चा बच्चीहरूलाई सम्झाउनुहोस्, बाबु तिम्रो दाह्री जुङ्गा समय आएपछि आउँछ, चिन्ता नगर, आउँछ। अहिले तिम्रो दाह्री जुङ्गा झ्याप्प पाल्ने समय होइन, अहिले यसरी आफ्नो बाबाको रेजरले नकाट भनेर सम्झाउनु पर्छ। किन भन्दा हरेक कुराको नियन्त्रक भगवान हुनुहुन्छ। भगवान्ले प्रकृतिलाई नियन्त्रण गर्नुभएको छ, प्रकृतिले हामीलाई नियन्त्रण गरेकी छिन्। अन्ततको त सब कुरा भगवान्को हातमा छ। त हरेक कुरा भगवान्को एउटा नियममा चल्छ के। यहाँ हाम्रो शरीरको पनि हरेक कुरा भगवान्को एउटा नियममा चलिरहेको हुन्छ। त्यो नियमलाई हामीले उल्लङ्घन गर्न मिल्दैन। याद गर्नुहोला, 15-16 वर्षको उमेरमा दाह्री जुङ्गा आउनु राम्रो होइन। यदि तपाईँहरूको आएको छ भनेदेखि तपाईँहरूले दाह्री जुङ्गा नकाट्नुहोस्। बच्चा बच्चीलाई म भन्छु तपाईँहरूलाई, किनकि मैले देखेरै भनेको, बच्चा बच्चीहरू जसको छिटो दाह्री जुङ्गा आउँछ उनीहरू एकदम बिरामी हुने, उनीहरूलाई एकदम रोग व्याध लाग्ने, मैले देखेरै तपाईँहरूलाई भनेको छु। है, त्यसमा आफ्नो बच्चा बच्चीहरूलाई सम्झाउनुहोस् कृपया। म यो विशेष अनुरोध यहाँहरूलाई गर्न चाहन्छु। र यो भिडियोको सन्देश यहाँहरूलाई पक्कै पनि मन पर्यो होला, मैले आशा गरेको छु। यदि यहाँहरूलाई यो भिडियोको सन्देश मन परेको भए, यो भिडियोको सन्देश सबै बच्चा बच्चीहरूले सुन्नुपर्ने आवश्यक यहाँहरूलाई लागेको भए, यहाँहरूको मनमा त्यस्तो लागेको भएदेखि कृपया यो भिडियोलाई एउटा लाइक गरिदिनु होला र साथसाथै तल सेयर बटनमा गएर सेयर थिचेर सेयर गरिदिनु होला आफ्नो साथीभाइहरूलाई अथवा यस्ता जो बाटो बिराउँदै गएका हाम्रा बच्चा बच्चीहरूलाई। किन भन्दा विदेशी प्रभाव धेरै बढिरहेको छ, त्यसबाट हामीहरूले बचाउनुपर्छ, बचाउनुपर्छ हजुर। हामीले नबचाएर कसले बचाउने? हामी अभिभावक होइनौँ उनीहरूका, उनीहरू नष्ट भएको बर्बाद भएको हामीले कसरी हेर्ने, होइन? फैलाइदिनु होला। राधेश्याम, हरे कृष्ण।